माया देखाइदिनु होला है। अनि प्लिज माया चाहिँ देखाइदिनु बोल्नु के भन्ने होइन, भिडियो हेरेर लाइक पनि गरिदिनु होला। मलाई त्यस्तो उ भयो कि उकुस मुकुस भयो मलाई त्यो। हेलो साथीहरू, झोरले नमस्ते, पुनः स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु। जसले पनि मेरो पुराना भिडियोहरू हेर्नुभएको छ उहाँले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर, तर पनि म मेरो फेरि परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु र त्यही भएर त भिडियो स्टार्ट गर्दैछु होइन। साथीहरू, हजुरहरूलाई कतिले मेरो भिडियो हेर्नुहुन्छ उहाँलाई त थाहा भइसकेको छ, मैले कहिलेकाहीँ फुर्सद भएको बेलामा अलिअलि भए पनि होइन भिडियो बनाइरहेको हुन्छु होइन। त्यो मैले मेरो पुरानो भिडियोमा पनि भनेको छु है। म त्यति खास मलाई भिडियो बनाउन आउँदैन, यति हो कि मलाई रहर लाग्छ होइन। यो रहर मैले मेरो रहर पुरा गर्दैछु। सो साथीहरू, मेरो रहरलाई माया देखाइदिनु होला भनेर भन्न चाहन्छु है। धेरैजनाले सहयोग गर्नुहोला, सपोर्ट गरिदिनु होला होइन। जसले पनि मेरो युट्युब च्यानल सङ्गीता बाठा मगर चस्स मात्र देख्नुहुन्छ उहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भने होइन। अनि साथीहरू, मैले भिडियो बनाउन लागेको पनि भर्खरै हो होइन। के भिडियो बनाउने, कस्तो भिडियो बनाउने, कस्तो कन्टेन्टहरू होइन, मलाई त्यस्तो त्यो बारेमा केही पनि थाहा छैन साथीहरू। जस्ट यति हो कि मलाई रहर लाग्छ एक्लै भएको बेलामा होइन, टाइम पास गर्न गाह्रो त होइन कि साथीहरू, मैले काम नै गरिरहेको हुन्छु प्रायः, म बिजी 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 नै हुन्छु। तर एक्लै होइन त्यो घुसमुस यो त्यसो गरेर बसेर एक्लै काम गर्नु छ, त्यसमाथि पनि नबोल्ने यताउति भएको हुनाले मलाई त्यस्तो ऊ भयो कि उकुस मुकुस भयो मलाई। त्यो भएर किन एक्लै भएको बेलामा भिडियो बनाऊँ न त, बोलौँ भनेर मैले भिडियो बनाइरहेको हुन्छु साथी। मैले आजसम्म अरू घरको यता अरू सबै परिवारसँग भएको चाहिँ भिडियो बनाएको छैन, किनकि मलाई लाज लाग्छ साथीहरू होइन। त्यो भएर जति बेला म एक्लै हुन्छु त्यति बेला नै मैले भिडियो बनाइरहेको छु साथीहरू। अनि आज चाहिँ मैले एका बिहान नै भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको लगभग भन्दा पनि 7 नै बजेको छ होइन, 7 बजेको छ। अनि म चाहिँ फेरि बिहान नै है 7 बजे नै बारीमा काम गर्न आइसकेको छु। मेरो अघिल्लो भिडियो हेर्नुभएको तपाईँहरूलाई त थाहा छ होइन, मैले यो बारीमा भिडियो बनाइरहेको छु। मैले सायद दुईवटा होला है, दुईवटा नै होला यो बारीमा भिडियो बनाइसकेको छु। अनि आज पनि म फेरि यही बारीबाट नै भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज आएको छु, यो हाम्रो चाहिँ तरकारी खेती गरेको बारी है साथीहरू, देख्न सक्नुहुन्छ। तर यो तरकारी हो कि के हो है, यो त्यो लट्ठी मात्रै देखिन्छ भनेर भन्नु होला। यो चाहिँ टमाटर हो होइन। मौसमको अब यसै त होइन होइन, नेपालको कृषि मौसममा निर्भर रहन्छ रे भन्ने सुनेको थिएँ मैले।
अच्छा।
त्यही नै हो साथीहरू होइन। अब जबसम्म मौसमले साथ दियो भने होइन, चाहिएको बेलामा पानी पऱ्यो भने हामी राम्रो उत्पादन गर्न सक्छौँ, तर पानी परेन भने त हरायो। अहिलेको साल चाहिँ त्यस्तै भएको छ होइन, मौसमले साथ नदिएकै होला सायद, सबै मरिसकेको छ होइन, दुःख मात्रै भएको छ हाम्रो। अब चाहिँ पानी पर्ला जस्तो गरिरहेको छ। अलि हिजो साँझ पनि अलिअलि पानी परेको थियो, त्यो भएर फेरि हामीहरू यो टमाटरमा मल हाल्न आएको छौँ साथीहरू। आज चाहिँ म मात्र एक्लै आएको छैन, मेरो श्रीमान पनि आउनुभएको छ, तर उहाँ चाहिँ अलि पछाडि नै आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि आएर भिडियो बनाउन लागेको साथी। भिडियो मैले सुरु त गरेको छु, थाहा छैन यसलाई अन्त्यसम्म बनाउन सक्छु कि नै, तर प्लिज माया देखाइदिनु होला है। अनि प्लिज माया चाहिँ देखाइदिनु होला। अब मैले यो भिडियोलाई निरन्तरता दिन सकेँ भने चाहिँ मैले भिडियो पोस्ट नै गर्छु साथी, भिडियो बनाउँछु नै होइन। आज चाहिँ साथीहरू मौसम एकदमै राम्रो गरिरहेको छ है, बिहान बिहान यस्तो हुस्सु लागेको छ होइन, कुहिरो लागेको छ, राम्रो देखेको छ, शीतल एकदमै नत्र होइन। हिजो साँझ पानी परेको नि, नत्र भने त बिहान नै यस्तो गर्मी हुन्थ्यो भगवान्। आज चाहिँ राम्रो गरेको छ साथी।
साथीहरू, हामीले चाहिँ मल हालिरहेका छौँ होइन। अब त्यत्रो चाहिँ हालिसक्यौँ, अब थोरै बाँकी छ, यति हो के भन्दा थोरै छ। अनि अब हामी चाहिँ अहिले बिहानै आएको थियौँ होइन, चिया मात्रै खाएर यस्तो भोक पनि एकदम लागिसकेको छ साथीहरू। अनि मल हाल्दैछौँ। मैले त भिडियो बनाउनै बिर्सेछु होइन, देख्न सक्नुहुन्छ यो चाहिँ मल हो। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। हेलो हेलो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
बोल्नुहुन्न अब के भन्ने होइन, ठिकै छ। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। हामी दुईजनाले काम गरिरहेको छौँ साथीहरू। घाम त त्यस्तो छैन होइन, तर पनि किन यति धेरै उम्सो हो होइन, छक्क परेको छु म त, एकदम गाह्रै भइरहेको छ साथीहरू। हामीले चाहिँ दुईजना मिलेर काम गर्दैछौँ साथीहरू। हामी चाहिँ अहिले बिसिरहेको छौँ होइन, एकदम धेरै गर्मी छ, घाम त धेरै देखिएको छैन तर पनि उम्सो चाहिँ धेरै नै गरेको छ। हामी चाहिँ बिसेको छौँ होइन, धेरै जसो त खनिसकेको छौँ, सकिन लागिसकेको छ। अब चाहिँ थोरै बाँकी छ, यो सकेर खाना घर जानुपर्ने हुन्छ, किनभने हामीलाई एकदम धेरै भोक लागिसकेको छ साथीहरू होइन। अब यो मात्रै सकेर पनि हुँदैन, फेरि खुर्सानीमा पनि मल हाल्नुपर्ने हुन्छ होइन। अस्ति पनि मैले खुर्सानीमा मल चाहिँ हालेको थिएँ, तर अब फेरि हाल्नुपर्ने रे, किनभने अब पानी पर्दैछ, पानी पर्ला पर्ला जस्तो गरेको छ। त्यो भएर म बिस्तारै बोलिरहेको छु, हजुरहरूले सुन्नुभएको छ कि छैन त थाहा छैन होइन। अब बिस्तारै बोले पनि सुनिन्थ्यो होला, तर हाम्रो चाहिँ यो नजिकै ढुङ्गा खानी निस्किएको छ होइन। ढुङ्गा निकाल्नलाई एकदम धेरै नै डोजर भ्याकु जेसिबीहरू लागिरहेका छन् होइन। सो साथीहरू, हामीहरूले चाहिँ उता मल हालिसकेर पनि अब घर जान लागिसकेको छौँ, किनभने खाना खाने बेला पनि भइसक्यो, भोकले मर्न लागिसक्यौँ। मेरो बुढा चाहिँ उता हुनुहुन्छ, उहाँ चाहिँ पानीमा पानी हेर्न जानुभएको छ होइन साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ। एकदम दामी गरेको छ है आकाश बादल चाहिँ, दामी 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 वाउ गरेको छ होइन। तर गर्मीमा मैले सकिन्न होइन काम गर्न जस्तो हुन्छ। सो साथीहरू, अब चाहिँ हामी घर जान्छौँ ल। म अहिले दिउँसो पनि बारीमा आइसकेको छु बारीको काम गर्नलाई होइन। घरमा त मैले केही पनि भिडियो बनाइनँ होइन, यताउति कामसाम गरियो, खानासाना खाइयो, रेस्ट पनि अब बसियो पनि होइन, सित्लो पनि मारियो। सो अब चाहिँ म फेरि खुर्सानीमा मल हाल्न आइसकेको छु, म एक्लै आएको छु अहिले चाहिँ है। सो साथीहरू, काम गर्दा गर्दै होइन ढिलो पनि भइसक्यो, मैले त भिडियो बनाउनु भुसुक्कै बिर्सेछु। अब सधैँ बनाइराख्ने भए बनाउने ऊ पनि हुन्थ्यो होला होइन, सुर्तो पनि आउँथ्यो होला, मैले त बिर्सिसकेको छु, सकेको रहेछु। अहिले चाहिँ मेरो बुढा पनि आइसक्नु भएको छ, उहाँले पानी चाहिराख्नु भएको छ। जुन हामीले मल हालेको थियौँ खुर्सानीमा, त्यसमा चाहिँ पानी चार्नु पर्ने हुन्छ साथी, किनभने घामै घाम घामै घाम, पानी पर्दैन नि त होइन, त्यो भएर हो। अब चाहिँ यहाँ हामीले चाहिँ मरेको खुर्सानीमा खुर्सानी पनि थप्दैछौँ नि त साथीहरू। हामीहरूले चाहिँ थप्ने हुन्छ पछि भनेर राखेको थियौँ होइन, यसलाई उखालेर लगेर साथीहरू यो चाहिँ अब मैले रोप्नुपर्ने हुन्छ होइन, अब रोप्नुपर्ने हुन्छ। यो रोपेर फेरि पानी चार्नुपर्ने पनि हुन्छ। यो चाहिँ जागिसकेको छ होइन। अस्ति नै हामीले यिनीहरू लगाउँदाखेरि बेर्ना धेरै भएर यो राखेको थियौँ। साथीहरू, अब भिडियो बनाउन त बिर्सेछु मैले, अब बनाउन सुरु गरेको भिडियो चाहिँ इन्ड गर्नु पर्ने हुन्छ, त्यो पनि धन्न आयो है, कहाँबाट सुर्ता आयो सम्झिएँ, अनि ल इन्ड गर्नु पो पर्छ त भन्ने लाएर मैले चाहिँ इन्ड गर्न लागेको छु साथी। हात गलो है। अब चाहिँ अब मैले यो लगाउने, अनि मेरो बुढाले चाहिँ आउनुहोस् यहाँ छिटो, पानी चार्नु पर्ने हुन्छ होइन, आउनु छिटो। अनि अब चाहिँ साथीहरू मैले यो लगाउँछु, अनि मेरो बुढाले चाहिँ पानी चार्नुहुन्छ है। अब भिडियो बनाउन सुरु गरेको इन्ड गर्न बिर्सेर है, गाह्रो भयो। म त के के काम गरेको बनाउन पनि बिर्सेरहेछु है। गाह्रो पो हुने है साथी भिडियो बनाउन।
छिटो आउनुहोस् के। बोल्न पनि आउँदैन। अब कति छ यहाँ गर्ने थाहा हुन्छ कि? बोल्न पनि आउँदैन। सो बोल्न पनि छिटो आउनुहोस् न त यहाँ हाल्न। साथीहरू, अब चाहिँ मैले रोक्नुपर्ने हुन्छ, उहाँले चाहिँ पानी चाड्न आउनुहुन्छ होइन। अब मैले भिडियो इन्ड गर्न लागेको साथीहरू, रात पनि परिसकेको छ होइन। अब घर पनि जानुपर्ने हुन्छ। सो त्यही भएर अब मैले भिडियो इन्ड गर्न लागेको साथीहरू, जसले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भने आजको यो मेरो भिडियो होइन, मेरो आजको यो भिडियो कसले हेर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भिडियो मात्र हेर्ने गर्नुहुन्छ होइन, भिडियो हेरेर लाइक पनि गरिदिनु होला है। अनि साथीहरू, अब यति भन्दै चाहिँ बिदा हुनुपर्ने हुन्छ म। उहाँ चाहिँ बोल्नुहुन्न होइन, बोल्नु त हुन्छ तर लाज लाग्छ अरे बोल्न, खैर केही छैन। सो साथीहरू, अब यति भन्दै बिदा गर्नु पऱ्यो, भिडियो समाप्तै गर्नु पऱ्यो होइन। यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। मेरो युट्युब च्यानल सङ्गीता पाठा मगरलाई जसले जसले पनि सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवादै भन्छु है। अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो युट्युब च्यानल सङ्गीता पाठा मगर झस्स मात्र देख्नुहुन्छ भने पनि please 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 subscribe चाहिँ गरिदिनु होला होइन। बरु म हातै जोड्छु है, सब्सक्राइब गरिदिनु होला भनेर भन्छु। अब फेरि पनि म कुनै दिन, कुनै बार, कुनै समय फुर्सद मिलाएर हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु है। अनि सपोर्ट चाहिँ सबैले गरिदिनु होला भनिसकेको छु। त्यति भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।